फेवाताल यो साइली चाहिँ उता रहेछ। हामी चाहिँ पोखराको लागि निस्क्यौँ है त अहिले। सरसँग हामी चाहिँ अब पोखरा 5 जनाको टोली चाहिँ हामी पोखरा लाग्दैछौँ। पोखरातिर भोलि बिहान कति बजे पुगिन्छ सर?
8 बजे।
8 बजीतिर, लगभग 8 बजे 9 बजीतिर पुगिएला। बाटो चाहिँ अब
बाटो छ र राम्रै छ,
ठिकै होला,
ठिकै छ।
अहिले चाहिँ ठ्याक्कै 70 आएर खाजा ब्रेक भन्ने। अहिले चाहिँ तनहुँ ठ्याक्कै कति बज्यो भन्दाखेरि ठ्याक्कै 5 बजेको छ। त्यतिखेर हामी तनहुँ आइपुगिसकेका छौँ। अब हामी तनहुँ म्याग्दी। यहाँदेखि कति लाग्छ सर न पोखरा?
1 घन्टा।
1 घन्टा अथवा 1.5 घन्टामा चाहिँ हामी पोखरा पुग्छौँ। यता हाम्रो राजकुमार सर
कुटी होटलमा आएर
कुटी रेस्ट्रो होइन रिसोर्ट रहेछ, कुटी रिसोर्ट एन्ड स्पा। यता चाहिँ हाम्रो हो। अब आजदेखि ल 3 दिनसम्म यहीँको बसाइ हुने भयो। यहीँ बसाइ हुने भयो हाम्रो चाहिँ अब यहाँ ट्याक्कै पोखरा। हजुर होइन, यो यसो ट्याक्कै ब्लग बनाउनु पऱ्यो नि त सर।
ब्लग
झोला कस्तो छ?
यति दुईटामा
ल्याइसक्यो, यति नै होला।
अर्को होला। हुन्छ, thank you.
मस्त पोखराको भ्यू गजबै छ। ट्याक्क बस्ने पनि व्यवस्था रहेछ। ट्याक्क कफी खाने हो, त्यसपछि एकछिन हामी जिममा जान्छौँ। रातभरि गाडीमा सुत्न चाहिँ सामान्य भइरहेछ, तर पनि जिम चाहिँ छोड्नु भएन होइन सर? जिम त छोड्ने कुरा आउँदैन। कफी पनि आयो। निन्द्रा भआउँछ सर।
ओ जैन सियारामलाई गरेको म डुकेन्द्रलाई कल गरेको त।
कफी खाइन्छ अनि एकछिन जिम चाहिँ जानै पर्ने हुन्छ।
डुकेन्द्र माथि थियो र
अब चाहिँ हिजोको थकान हल्का जिम हान्ने हो, त्यसपछि मात्रै हाम्रो सरसफाइ नुहाइदियो हुन्छ होइन सर? बाजमा सर अब हामी मार्नुपर्छ हौ। हिजोको रातभरिको 13 घन्टा कति 3 बजी आएको, 3 12 4 5 6 7 13 14 15 16 घन्टा लगभग अराउन्ड 16 घन्टाको यात्रापछि कफी सफी खाइयो, फ्रेस भइहाल्यो। अब मारिन्छ जिम। बा भत्काउने हो यो सोल्टीले त भत्काउने हो त।
ल ल ल ल, अलिअलि फास्ट बनाउनु त हो। कतिको स्पिडमा छ हौ? छैन त अनि।
हामी चाहिँ अब नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ हामी कहाँ जाँदैछ दुर्गेर साहब?
नुहाइधुवाइ गरेर फ्रेस भएर हामी लेक साइडमा
सुरुमा चाहिँ भात खान जाँदैछ, भोक आएर कुवा भइसक्यो कि तपाईँहरू
ट्याक्कै लगाएर अब चाहिँ
भोकेको छोरा त्यो त लड्डुमा आयो त्यहाँ।
लड्डु पेट ग्यास्ट्रिक हुँदैन।
अब हामी चाहिँ फ्रेस भयो, अब घुम्न निस्किन्छौँ, खाना पनि उतै खान्छौँ है त।
फेरि कि चाहिँ यहाँ आइसक्ने हो,
बसाइ चाहिँ कुटी Resort and spa.
ठुलो रहेछ। 28 गते मात्रै हो हजुरहरूको, 28 गते, तर 27 गतेदेखि
सर पनि आइसक्नुभयो। अब हामी चाहिँ बाहिर खाना खाने घुम्ने आजको कार्यक्रम।
राम्रो रहेछ त।
आजको कार्यक्रमै हाम्रो खाने घुम्ने मात्रै हो। स्ट्रिट 13 बराई मार्ग।
होइन छैन, यता देउसार
सरले सुन्ने भने सर
त्यहाँबाट चाहिँ छिटो पुग्छ हाम्रो।
हामी कहाँ जाने सर? अब
अगाडि अहिले हाम्रो उसमा के अरे खाना खाने पाउनु पर्छ त्यहाँनिर अगाडि।
भोक चाहिँ लागिरहेछ अलिअलि, भोक चाहिँ 11 बजी मात्रै हो सर।
खाना खाएर चाहिँ लाग्छ।
पुरै 11 बजीतिर मात्रै खाना खाने कुरा सरले भनिसक्नु भएको छ। अब 11 बजी मात्रै खाना खाइन्छ। 11 बजीसम्म चाहिँ हाम्रो अझै यसो पोखरा अवलोकन भ्रमण गर्ने कार्यक्रमै छ, यात्रा जारी छ। हाम्रो रत्नमणि रणचण्डी गण आर्मीको क्याम्प रहेछ एउटा, यता पनि हेर्न सकिन्छ। फुटबल ग्राउन्ड तर पुरै अहिले सञ्चालनमा नभएर होला घाँसै घाँसले ढाकेको रहेछ। यता एक झलक मारौँ हामी पनि। पोखरा एकदम मौसम दामी छ अहिले। घाम चाहिँ चर्कै लाग्दो रहेछ बिराटनगर जस्तै। पोखराको घाम चाहिँ बिराटनगर जस्तै घाम लाग्दैछ, चर्कै रहेछ नि त खासमा।
जस्तै घाम लागेको छ।
तर मौसम चाहिँ खुलेको छ नि फेरि दामी पाराले, खुल्ला छ मौसम।
हामी त ठ्याक्क फेवाताल पो आइसक्यो।
फेवाताल आइसक्यो। राम राम राम, हिँडेरै फेवाताल आइसक्यो यार।
हामी त फेवाताल पो आइसक्यो।
अब हानाहानको सिचुएसन सुरु भइसक्यो।
एक झलक मारौँ यता,
बच्चाहरू
फेवाताल आइपुगिसक्यो।
कहाँ आइसक्यो सर हामी? फेवाताल आयौँ होइन?
फेवाताल, एकदम फेवाताल।
यिनीहरूले हानाहान खेलिन्छ।
ल गाइज, हामी अब यहाँ नर्मनेश्वर महादेव मन्दिर हुँदै फेवातालसम्म आइसक्यौँ। हिँड्दै हिँड्दै हामी सर साक्षर पुरा यहाँ भ्लग बनाइरहनु भएको छ मान्छे एकजनाले। ठ्याक्क फेवाताल आइएको छ अब मजाले।
तपाईँ सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। छौँ हामी निगरानीमै। पार्किङ निषेध, तर पार्किङ भइरहेछ। के हो यस्तो? फेवातालमा डुङ्गा त चढिन्छ होला। डुङ्गै चढ्दाखेरि छाल आयो भने के गर्ने?
आज पानी परेको छैन, म
चर्को हल्का फेवाताल।
माथि जाउँ यार खाना खानु। माथि।
अब चाहिँ लाइफ ज्याकेट लाएर हामी ट्याक्क बोटिङको लागि निस्किँदैछौँ। हाम्रो देव साहब हुनुहुन्छ, जुगेन साहब, आशिष सर, राजकुमार सर।
छातावाला पनि हुँदो रहेछ नि यस्तो यार।
हँ?
छातावाला पनि
होइन, यसमै जाउँ न। अरे के हो यार यो शैली? बस्नु सर, पाले पाले हुर्याउनु पर्छ होला।
कसले उनीहरूले हान्दैन त?
हामीले नि हानिदिने सर। त्यो एउटा मात्रै हो यो? गइयो यार, गइयो गइयो गइयो। ओए जय शम्भो।
जय शम्भु।
पाँचजना डुब्दैन नि, छजना। ओइ के हो यो, पल्टिने त्यस्तो हुँदैन नि ब्रदर दाजु।
यो चल्नु चाहिँ यताउता चल्नु चाहिँ हुँदैन, एकै ठाउँमा बस्यो भने फेरि
ल ठिक छ। भनेपछि यता स्ट्याचु भएर बस्नुपर्ने भयो त्यहाँ।
स्ट्याचु त बन्नु पर्दैन। दर्शन गर्नुहुन्छ पहिला, मन्दिर जानुहुन्छ पहिला।
सर फेवातालमा छ।
यस फेवातालमा साइली, फेवातालमा साइली, साइली चाहिँ छैन, फेवाताल मात्रै हो। साइली त उता रहेछ, त्यहाँ फेरि ढल्क्यो भने जाला भन्ने डर लागिसक्यो मलाई।
साइकलले चलाइरह उता।
फेवाताल यो, साइली चाहिँ उता रहेछ।
एकछिनमा ऋषिकेशमा।
चलाएको त पोर्लक्क पो घोप्ट्यो यार म त। सायद त खुट्टा अड्काएको थियो पुरै।
यो के हो, दाहिने बायाँ ढल्किन्छ त यार।
पानी छुन मन लाग्छ भने जिगजाग गरेर बस्नुहोस्।
होइन, अहिले जिगज्याग नगरौँ यार, भरे
अहिले टिकटक बनाएको
भिडियो छ सर यहाँ पुरै।
अहिले फेवातालमा साइली
अहिले होइन माइला भयो लास्ट लाग्यो।
बिचमा त्यहाँदेखि त भर्को त माथि हरिहरिदेखि के हो त्यो?
तर हल्का डर चाहिँ लाग्ने रहेछ है।
ए के गरे त्यो पनि?
मोबाइल टुप्लुक्क खस्यो भने सकिएन दाजु।
त्यो पहिरो गएर छ त्यो छोपेको हो कि डाँडो?
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सानो हाम्रो। राष्ट्रिय झन्डा यता।
ल अहिले हामी ठ्याक्क फेवातालमा सर घुमिरहेछौँ। मजाले फेवातालमा।
बाह्रै घाटबाट के भएर
अब हामी यहाँ मन्दिरमा ल्यान्डिङ हो, मन्दिर दर्शन हुन्छ अब।
ए पानी डुबेको होला नि।
कहिले पो मान्छे मरेको थियो यहाँ हिजो अस्ति।
हाम्रो घरतिर कहिलेको
ऊ त्यो छेउबाट यहाँ आइपुग्न पनि टाइम चाहिँ लाग्दो रहेछ।
शुक्रबार?
निस्किने हो दाजु?
हजुर मन्दिर ल दर्शन गर्नुहोस्, आउनुहोस्।
फोटोमा राम्रो आउँछ।
एक एकजना गर्दै आउनुहोस् है।
अब चाहिँ
पानी र आगोसँग चाहिँ डराउनु पर्छ।
पर्छ।
जमाना यहाँ फोटो खिचे।
मन्दिर दर्शन
अहिले
दर्शन
कस्तो राम्रो
यता सर माछा हेर्ने ठाउँ रे यता नि रहेछ त माछा त है। माछा रहेछ त डुगेन साहब यता माछा।
हजुर हो ए रहेछ त, रहु रहेछ।
राजकुमार सरले दर्शन भ्याइसक्नुभयो?
अगाडिदेखि होइन पछाडिदेखि होइन, अगाडि आउँदै गरेको। यहाँ परेवाहरू लखेट्दै आउँछु क्या म।
लखेट्ने नै हो सर। माछा माछा भ्यागुता चाहिँ छैन, माछा चाहिँ छ सानो सानो।
एकछिन भरेतिर आउँछु तर पोखरामा
मन्दिर दर्शनपछि फेरि हामी चाहिँ घुम्नलाई फेरि फेवातालको
लु जाउँ अब। यहाँ बोर्डिङ गर्दैछौँ। त्यो साइड साइडमा कहाँ कुन साइडमा मिठो खाना खुवाउँछ?
बोटिङ सुरु।
यसमा बनाऊ है, यसमा बनाउने है। ल
फोटोसोटो हान्नु नि त्यहीँबाट यसो अलिअलि खाचा खुचो
जेठो बुढो।
अब यहाँ टिकटक बनाउने सर एउटा सरले गफ गरिसक्नु भयो।
फोटो हान्नु नि यत्तिकै बसेको।
होइन बोटिङ गर्दैछौँ यता त्यो माथि भित्तातिर चाहिँ कहाँ मिठो खाना बनाउँछ भने थाहा छैन।
दर्शन सकिसक्यो मन्दिरको। भोक लागेर निकै खाना पनि खानुपर्ने छ।
त्यही त होइन, भित्ता साइडमा क्या, भित्ता माथि पहाड भित्ता।
मिलेसम्म त दबाब नै होइन।
डुगेन साहबलाई त क्री देखिरहेको छ त।
यसमा त गोही छैन गोही।
साक्षर भोक लागेको छैन?
कोही छैन।
मर्न लागिसक्यो भोकले, प्याक प्याक भइसक्यो।
मन्दिरमा बोर्डिङ गर्दैछौँ। अब खाना खानु त्यतातिर जाने
छैन।
गोही
गोही त कहाँ हुने?
गोही भए त्यसरी बोटिङ खुल्ला खुल्ला गर्दै गर्दैन
पामे
गोहीले बोटसम्म समेत हानिदिन्छ होला यार,
मिठो बनाउँछ।
लडाएर मान्छे हानिहाल्छ नि।
जम्छ।
किन अर्को
घुमेको थियो यार यहाँ त नि।
वयसमा बनाउनु
माछा त यही हो, तर यता चाहिँ पाइँदैन।
चल पानी बगेर जान्छ,
यहाँ हामी कुटीमा, कुटीमा राखेको
दुई खोली दोभाना, दुई खोली
पऱ्यो भने
ठुलोमा।
दोभाना। परेवा रुखमा।
जिम्मल पनि अघि जिम पनि हान्यो त्यहाँ।
अघि यहाँ त टन्नै माछा आइरहेको थियो, चारो दिँदा मात्रै आउने दाजु।
हजुर, चारो दिँदा मात्रै निस्किन्छ।
यिनीहरू पनि
मसाज पनि छ होइन त्यहाँ
गाँसेर
ल ल भतिस भरे
टिकटक पनि भइरहेछ।
हामीलाई थप झिल्कै परेन हाम्रो फेरि।
टिकटक आयो, चिठा पनि पर्यो भनेको त हिजो।
हिजो पऱ्यो, परेको त कस्तो होला टिकटक।
चिट्ठा परेको ढुङ्गा साहब हिजो।
यो सबै सुतिहरूले बत्ती मारेको थियो।
चिठा चाहिँ पर्यो, तर अलि सस्तो खालको चिठा पर्यो क्या।
जाँदा को जाँदा क्या देउसर गाजरकोट
बैसैमा हुँदा लगाइराख माया,
पामे भन्ने ठाउँ कहाँ हो? पामे
पामे त उतै हो।
त्यहाँसम्म पुग्दैन अनि।
ढल्केला जोबन, ढल्केला जोबन, झर्ना
पामे त यहाँबाट नि ताल छोडेर नि जानुपर्छ।
अनि यो यता के अरे चमेरे गुफा पनि त्यतै?
खोला पहाडलाई।
हजुर, त्यतै हो। देश फल यता, देवीस्थल र गुप्तेश्वर यता।
ए त्यो शिवको मन्दिर ठुलो भएको, शिवको मन्दिर।
त्यो पनि यता माथि
ए
हो अहिले चाहिँ मजा आयो नि त यो ठ्याक्कै।
हो यहाँ
शीतलमा ल्याएको कि
दिजल्लै हो।
गोही त छैन होला नि यहाँभित्र।
छैन।
गोही त छ जसलाई म डर मान्न सक्छु। अड्किनु साहब, गोही त छ जसलाई म डर मान्न सक्छु।
हजुर
टिकटक बनाउनु त एउटा।
आइरहेछ सर पुरै तपाईँको एकदम।
सर आइरहेछ नि सर। सरको मोबाइल दिनु सर, फोटो पनि खिचिदिनुहुन्छ उता सरलाई। पानी यस्तो फालेको
मेरोमा टिकटक चल्दैन नि।
होइन सर, उयो टिकटक नचले पनि फोटो अनि भिडियो आयो।
ल त
तान्ते
अनि तपाईँलाई यति गरेको जस्तो कति पाउनुहुन्छ?
फौजीलाई यस्तो बाटो अवरोध हामीले 500।
500? यतिखेर 500।
दिनको 2200। अब यता अनि 1300 चाहिँ कसले लगायो अब?
यता एकचोटि गरेको 500 दिन।
यस्तो यस्तो हुन्छ क्या, अब यो टिप अनुसार हुन्छ क्या। अब 900कोमा
हेलो माझदाई, कसो मजदाई,
हामीले 170 दिन्छ, अब यो 1800कोमा 500 दिन्छ।
अनि अरू पैसा चाहिँ के गर्छ?
साउले हो नि खाने।
कता हो माझीदाई घर?
खाना माछा खाना खाना सर।
कायाकिङ गर्दैछ पर।
अब यहाँको लोकल माछासँग फेवातालकै हो दाजु माछा, फेवातालको माछासँग आज खाना खाने।
फेवातालको हुन्छ यहाँ।
हेलो
हेलो नमस्ते।
ओहो 5जनालाई। हेलो।
साइड चेन्ज गर्नु।
भोकले हेलो
अब यहाँ चाहिँ हामी माछा खानालाई
खाना खानु
अर्डर दिँदै हुनुहुन्छ हाम्रो सरहरू। यहाँ चाहिँ हामी माछा खाना खान्छौँ फेवाताल।
कति टाइम लाग्छ हामीले? आधा घन्टामा आधा घन्टा।
अब हामी पौडी खेल्न फेवातालमा पौडी खेल्न जाँदैछौँ।
बिस्तारै आउनुहोस् है।
हामी सबै गाउँको हो, खासै डराउनु पर्दैन।
अकबर चाहिँ अकबर खानु पऱ्यो भाइ, भात आज अकबर भातसँग
ढ्याप्प पौडी हानिन्छ है। टुङ्गिरी साहब
हजुर पौडी खै खेलौँ भने कटु ल्याएको छैन, के खेल्नु?
पौडी खेल्ने हो?
केमा खेल्नु?
कसले हेर्छ, हामी मात्र त होला नि त्यहाँ।
होइन नगरौँ होला।
पुरै जति खायो त्यति मिठो लाग्छ।
खाने हो त।
भोकले पनि प्याक प्याक भइरहेछ।
खाएको यसो हुनुहुन्थ्यो। जिमबाट नुहाएर सिधै यता।
अब फेरि नुहाइन्छ।
पोखरी ठुलै छ कि सानो हो?
पोखरीमा हो कि यही यसमै खेल्ने हो पौडी?
होइन, तालमा त ताल त फोहोर छ।
फोहोर छ?
यो त फोहोर छ, अरे एलर्जी आइहाल्छ।
यो त माथि निर्कै पानी हो कि
पौडी खेल्नु।
सानो, धेरै ठुलो छैन, सानो छ पोखरी।
कतिको गहिराइ छ?
गएर त हामीको नाप्दा त्यति हुन्छ।
ए ल ठिक रहेछ त्यसो भए।
ज्यान पाउँछ पुरै।
मान्छे कोही हुँदैनन् होला।
हुन पनि सक्छ मान्छे त त्यहाँ, यहाँ त धेरै आउँछ क्या पौडी खेल्न।
सिसा सबै फुटाएको रहेछ धेरै त। म त तालमै होला भनेर यहाँ लाइफ ज्याकेट बोकेर आएको त कामै लागेन त। लाइफ ज्याकेट लगाएर तालमै हानिदिउँ भनेको त झरनामा भन्नुभयो दाजुले। हामी चाहिँ जाँदैछौँ झरनामा
झरना।
पौडी खेल्नलाई। देव सर पुरै रेडी हुनुहुन्छ। उल्टी सुल्टी जान्छ नि सर अहिले पौडी खेल्दा? उल्टी सुल्टी अनि
उल्टी सुल्टी सबै जान्छ।
उल्टी हाल्ने ठाउँ त छैन।
छैन, हामी त नभएको ठाउँमै हान्ने हो।
देउराली खोला।
देउराली खोला आइपुग्यौँ हामी पौडी खेल्नलाई। वा चिसो हावै आइरहेको छ। जुत्ता खोल्नु पर्ने भयो दाजु। वा झरना।
डुबेर चाहिँ आउनु पर्ने रहेछ।
यो त पौडी भन्दा पनि डुब्ने मात्रै रहेछ नि त खासमा।
डुब्की मार्ने।
डरलाग्दो पो छ त हौ।
टोली कहाँ गयो?
आउँदैछ।
एकदम फ्रेस पानी हो, नुहाउने यहीँ हो क्या।
तल पौडी खेलेर चाहिँ आएर नुहाउनु पर्ने रहेछ। आउँदैछन्, आउँदैछ।
तल त यहाँ सिसाहरू फालेको छ।
सरहरू भर्खर आइपुग्नु भयो। यहाँ पौडी खेल्न चाहिँ नमिल्ने रहेछ, नुहाउन चाहिँ फ्रेस पानी रहेछ है। पौडी खेल्न चाहिँ होइन, डुब्न चाहिँ मिल्ने रहेछ सर, डुबुल्की मार्ने। त्यो सर पुरा रेडी हुनुहुन्छ अब डुबुल्की मार्नलाई।
पोखराको यो के अरे देउराली खोला होइन?
कति चिसो रहेछ हौ यहाँ त।
लास्टै चिसो छ,
ल चिसो खाने छ।
भोक लागिरहेछ, अब खानु त पर्यो।
कहाँ छ कम्मर कम्मर भनेको?
उता गहिराइमा कम्मरमै त डुब्नुहुन्छ।
खोलौँ न।
देव सर जाँदै हुनुहुन्छ डुबुल्की मार्नलाई। गहिरै रहेछ त।
होइन अनि।
चिसो छ है पानी चाहिँ।
त्यो झर्नामा टाउको थाप्नु, झर्नामा टाउको थापेर भिडियो
यसले टाउको ठोकिन्छ, टाउको ठोकिन्छ।
हामीलाई खिचेर
सर पुरा बाइसेप पोजिङ दिनु त।
सधैँ
वो
त्यो पाइप आयो क्या सिधा अलि यता जानु।
अलि यता यसमा जानुपर्छ।
ल हाम्रो उहाँ देव सर मजाले झर्नामा, फेवातालको छेउमा रहेको झर्नामा मस्त यहाँ स्नान गरिरहनु भएको छ देव सर। अब यहाँ हाम्रो साग सर पनि पुरा स्विमिङको लागि तम्सिरहनु भएको छ यहाँ। कट्टु सट्टु खोलेर पेन्ट सेन्ट खोलेर के नाङ्गै जाने हो जस्तो त, हेर्ने के जानुभयो सर, अब आउन जानुभयो।
खुट्टा खोलेर आउनु न।
पुरा स्विमिङमा पुरा यहाँ बहुत मजा आइरहेछ झर्नामा। पुरा यहाँ साग सर देव सर। बाबा फेरि त पैसा न सर फोटो खिचिदिन्छु। झर्ना बहुत राम्रो छ यहाँ, पुरा उहाँ माथिबाट झर्नामा मजाले आइरहेछ उहाँ माथिबाट। यसबाट फोटो पनि भइहाल्छ। ल ल ल ल ल ल सर ल ल ल।
पौडी खेलियो, अब चाहिँ खाना भनिसकेका छौँ। पाक्यो कि पाकेन, अब गएर खाना खुवाइ हुन्छ। पौडी खेलेर फर्कियौँ हामी चाहिँ।
घुमौँ रमाइलो गरौँ भन्ने छ। आफ्नो एक्जाम सक्यो। यो पानी त मुनिदेखि आउने हो।
जमिनबाट निस्किने पानी
प्यान्ट पनि खुकुलो खुकुलो भयो, अझै भोकले होला।
भाँचे रुच्छु तर भाइ घि मध्ये यत्रो पौडीमा
हिजो बेलुका पनि गाडीमा गाडी लागेर खाना खासै खान मन लागेन क्या।
भात खाएन तिमीले त अरे, खाना छोडिहाल्यो त।
माछा पनि कस्तो गनाएको जस्तो लाग्यो म अनि
टाउको पो हालिदिनु।
हजुरले त यो याद गर्नु भएन होला, म त त्यो माछा खाएको
चिकन बरु ठिकै थियो होइन?
है माछा के गनाएको थिएन, मैले खाएको।
कस्तो गनाएको जस्तो लाग्यो, अन्त मिठै लागेन, छोडिदिएँ माछा पनि। अनि
उता पारीतिर।
उसमा होइन, हामी त्यहाँ कहाँ खाना आएको सर?
त्यो लालगढमा, लालगढमा
लालगढमा। अन्त ऊ त बिराटनगरदेखि आएको हो नि त।
त्यो लालगढमा जहिले खाना यस्तो मान्छे जहिले खान्छ अरे बुढी ड्राइभर बुढीहरूले।
ए अँ,
हिजो बिराटनगरदेखि 3 बजे हिँडेको, अहिले बिहान 7 बजे आइपुग्यो।
यसो खाना यस्तो भन्नु नि, भातै कस्तो भएको छ चामलले हेर न कत्रो मजा।
3 बजे बेलुका हिँड्नु हो कि बिहान?
बेलुका
3 बजे
बेलुका।
बेलुका 3 बजे, अघि बिहान 7 बजे आइपुग्यो।
ए, तपाईँहरूको एउटा गाडी नै हो?
हजुर एउटै गाडी।
कतिजना आउनुभयो?
हामी चाहिँ यहाँ
हामी बिराटनगरदेखि 5 जना आएको,
कतिजना?
अरू ठाउँबाट गरेर
5 जना। अरू त थियो होइन, हामी
ए।
बिराटनगरबाट चाहिँ 5 जना।
गाडीमा त अरू अरू त थियो, इटरीबाट चढायो, यता झुम्का सुम्का कता कता चढायो मान्छे त। पारीको बाटो चाहिँ माथि स्तूपा जाने बाटो रे, दाजुले त्यस्तै भन्दै हुनुहुन्छ।
नातिकन बिस्तारै हिँड्नु है, बाटो अलिक खतरा खतरा।
आस्ते आस्ते से। Private property, no entry. Shivji
म चाहिँ भेटको पसिनाले च्याप्प भिजेर
त शीतल भयो हामी चाहिँ। अब खाना खाइन्छ। लु खाना खाउँ, त्यसो भए त भोक लागिरहेछ हेब्बी। यहाँ पनि बस्ने त होला है सर। टिपिकल रेस्टुरेन्ट तालपारी।
डेन्जरै आयो नि।
खाना चाहिँ आएको छ है, खाना चाहिँ भाइहरूले खाना चाहिँ ल्याइदियो।
हो नि त, यो खाना फोटो खिच्ने हो कि यो
त्यहाँ भिडै भइरहेछ।
लोकल माछासँग लुकेन्द्र गुरुबाको खिच्ने?
लोकल माछा यो।
बियर चाहिँ लुकाउँ न।
के हुन्छ त्यो?
आफ्टर लन्च खानापछि हामी लाग्दैछ फेरि बोटिङ गर्नलाई।
बोर्डिङको लागि
राजकुमार सर, रुबेन सर, तर्म सरहरू हुनुहुन्छ।
हाई एभ्रिवान।
यता म छु, यता हाम्रो दाजु हुनुहुन्छ धनकुटाबाट।
सर आउनु, म एकचोटि बोट चलाउँछु नि।
बस्नु ए हो, तर सामान्य हल्लिँदा त के हुँदैन होला दाजु।
के नि हुँदैन सामान्य।
दाइले केही हुँदैन भन्छन्।
त्यस्तो हार्लाङ हुर्लुङै भयो भने चाहिँ के भन्नु।
झुलुङ तेलमा चाचावी गर्ने खानु उता फर्किनु।
तपाईँ चलाउनुहुन्छ?
अनि
अहिले तपाईँ स्टार्ट गर्नु न।
यो ज्याकेट त लाउँ होला, लाउनु न, यो त नामै लाइफ ज्याकेट यार।
चलाउनु चलाउँदा मान्छे उल्टो पनि फस्यो क्या।
कस्तो उल्टो हुनाले
यहाँ चलाउनु चलाउँदा मान्छे यसरी उल्टो नि फस्यो क्या
भुइँमा भुइँमा
यसरी सारङकोट माथि देखिरहेको
पानीमा।
कुन सारङकोट भनेको?
त्यो टावर
होइन, मैले ज्याकेट त्यो दिनमा
त्यो टावरै हो सारङकोट भनेको?
त्यहाँबाट प्याराग्लाइडिङ हुन्छ अहिले हुँदैन त।
तीबाट प्याराग्लाइडिङ अहिले प्याराग्लाइडिङ हुँदैन।
यो
हुन्छ हुन त।
कहाँबाट हुन्छ?
यो मान्द्रे ढुङ्गा
सारङकोट हुन छोडेर होइन?
सारङकोट हुन छोड्यो अहिले।
ए खोइ कता हुन्छ बाँधेको?
मान्द्रे ढुङ्गा त पामीदेखि नै उता जानुपर्छ,
यहाँ कता टाढो?
सर एकचोटि समाइदिनु ल।
टाढो छ। यहाँबाट जाँदा नि साधनै गयो नि आधी घन्टा जस्तो लाग्छ, 40 मिनट जस्तो लाग्छ।
ल सर, सर
भात त दर खाइयो
सर फेवातालमा साइली।
साइली चाहिँ सम्झिने हो, फेवाताल चाहिँ छँदैछ
साइलीले चलाउँथ्यो पहिला, अहिले साइलीहरू सबै भात पकाउनु बस्छ क्या।
खाइयो।
पहिले नै बढी मैला थियो होइन यहाँ त।
हो र।
हो त नि,
पहिला त लेडिजहरू थियो नि त।
अघि पनि एउटा त्यहाँ बहिनीले चलाएको देखिरहेको थिएँ। यिनीहरू पनि यहाँ माथि पनि होटलहरू होला है।
यो पनि यो तालपारी रिसोर्ट हो यो।
त्यो दाइले खाना चाहिँ
यहाँ चाहिँ कहाँबाट सामान ल्याएर घर बनाएको
सब पारीबाटै हो।
थपनी पनि कति चार चोटि थपियो के हो सर?
हो र? अरूबाट बाटो छैन यहाँ आउने।
एक चम्चासम्म गर्दा चार पुग्यो लास्टको चम्चाले त।
उताबाट छ, उताबाट धेरै टाढो हुन्छ। यिनीहरूलाई सहर छिर्नलाई यहीँबाट सजिलो,
तपाईँ एकैतिर, तपाईँ एकतिर, तपाईँ यता सर्नु त,
तपाईँ
त्यो त यतै छ,
तपाईँ उता सर्नु, तपाईँ यता सर्नु त।
जिगज्याग गरेर बस्नु ठ्याक्क हुन्छ।
अब मिल्छ नि त
सर त लाइफ ज्याकेट लगाएको छैन नि।
दिइहाल्नुपर्छ।
सर, पौडी हानिहाल्नुहुन्छ।
कतै डुब्यो भने त डाबिलो दिइहाल्नु नि समय।
तैरिन्न नि, ऱ्याफ्टिङमा मात्र तैरिन्छ।
यहाँ त भ्याउँदैन, भ्याउँदैन यहाँ त दाबिल दिनै
दाबीले दियो।
डाबिलो दिनु सिसा जस्तै त डुब्दिनँ नि त म त,
भ्याउँदैन। अलिअलि आउँछ होला नि पौडी खेल्न तपाईँलाई।
उल्टी सुल्टी।
अलिअलि होइन, उल्टी सुल्टी
तर यहाँ ननसे उल्टी गरेर पर भ्याउन सकिन्छ सकिँदैन सर, गल्छ नि।
उल्टी चाहिँ सकिन्छ।
होइन। अनि यहाँ एकछिन बचाउनलाई त यहाँ पारीसम्मै पौडी खेल्नुपर्छ भन्ने छैन, तैरिनु पऱ्यो मान्छे।
म त यहाँ
ट्रेडिङ गर्न सक्यो भने भइहाल्यो नि।
उभिएर जान्छु होला हौ परसम्म।
यहाँ त्यो पौडी खेल्न जाने पनि स्टेमिना चाहिन्छ क्या।
होइन अब एकछिन
बगेको खोला जस्तो सुइँ सुइँ कट्दैन, बिस्तारै हुन्छ क्या।
पर्दैन, यो त बिस्तारै हो।
5 मिनटमा त आइपुग्नुहुन्छ होला नि डुबेको ठाउँमा।
ट्रेनिङमा गर्दा त 1-1.5 मिनटसम्म ट्रेडिङ चाहिँ गर्न सिकाएको थियो, तैरिन चाहिँ त्यति सक्थेँ।
त्यो त आइन्छ।
पानी डुबे जस्तो अत्तालिहाल्छ नि यहाँ त, फेरि स्विमिङ पुलमा जस्तो हुँदैन।
हिजो अस्ति भर्खर पनि खसेको होइन दाइ यहाँ बुझ्नु।
मान्छे त्यसै आत्तिएर जान्छ। अनि मेन कुरो भनेको पानीमा मान्छे आत्तियो भने गयो।
आत्तिनु भएन।
पानीमा त मान्छे आत्तिएर त मर्नु होइन, नत्र यो यसो गरिदियो भने आफै त तैरिहाल्छ।
उल्टो परेर हात मात्र चलाएर पनि हुन्छ क्या।
त्यो गोताखोर अनि गोताखोरहरू अनि त्यत्तिकै मान्छे केही बिना सेफ्टी पानीभित्र चाहिँ 3-4 मिनट 5 मिनटसम्म डुबेर बस्छन्, त्यो ट्रेनिङ हो नि, त्यो अतालिनु भएन।
उनीहरूको त ऊ हुन्छ नि त अक्सिजन।
होइन, त्यो अक्सिजन बिना नै पनि त्यो प्र्याक्टिस गराउँछ। अस्ति हाम्रोबाट निवस गएको थिएन सर, त्यो निवस पनि त्यस्तै सुरुमा भन्दै थियो क्या, 30 सेकेन्ड मात्रै सकेको थिएँ सुरुमा।
मान्छे 2 मिनटसम्म डुब्न सक्छ मान्छेले, 2 मिनटसम्म सास कन्ट्रोल गर्न सक्छ।
अहिले चाहिँ ट्रेनिङ सकिँदाखेरि म पनि 2 मिनट 3 मिनट चाहिँ पानी केही बिना त्यतिकै पानीभित्र बस्न सक्छु भनिँदै थियो त्यसले।
म त
2 मिनट हामी सक्छौँ।
प्र्याक्टिस चाहिन्छ सर, त्यो सास कसरी लिने कसरी फेर्ने भन्ने
प्र्याक्टिस चाहिँ
यस्तो हो क्या, सास भरेर जाने हो, अनि एकचोटि फ्याँकेपछि त त्यसले फेरि धान नि त।
हुन्छ।
खैनी चुरोटले सिद्धेको ज्यानको हुँदैन क्या
खैनी चुरो।
कहाँ परेछ मलाई यो ठुलो त।
ठुलो छ नि यो त, यहाँदेखि उता छ, उता
कत्रो छ हौ यो त, आम्मामा कम रहेछ त होइन आम्मा।
तालपारीको होटल रहेछ, welcome to Talpari
कति किलोमिटर होला?
पुरै ताल घुम्ने, छेउछेउ घुम्ने हो भने 4 घन्टा लाग्छ।
7-8
है।
हजुर।
यो बोटमा।
बिहान 6 बजे निस्क्यो भने 10 बजेसम्म भात खानसम्म निस्किन्छ।
यसो यो छेउछेउ गरेर होइन
कुना कुना
ए उहाँ प्यारा उयो भइरहेछ त।
त्यो उतापट्टि
उडिरहेछ नि त।
उताबाट हुन्छ, उतै परै परै
वहीँ त ल्यान्डिङ हुन्छ नि पर।
तर अहिले चाहिँ ठिक भयो नि मौसम है, अघि त लास्ट
ल्यान्डिङ हुन्छ।
अघि त घाम थियो नि।
पहिला त यहाँ हुन्थ्यो नि त्यहाँनिर, ऊ यहाँ सिधा हामी अगाडिको सिधा अगाडि।
यहाँबाट त धेरै टाढा छ नि यार,
पहिला त अझै
20-25 मिनट म नि पौडी खेल्न सक्छु।
पहिला त उहाँ यहाँ माथिबाट उडाउँथ्यो है सरङकोटबाट, तालमै फोटो कति राम्रो आउँथ्यो नि।
यहाँ आउँथ्यो, यहाँ तल
कहिले
अब
राजकुमार सर चाहिँ नहल्लिनु भएन तपाईँ एकदम।
यता देखाउनु खोजेको।
सबभन्दा वेट बढी कसको छ यहाँ?
कति छ वेट?
अहिले 80बाट 3 केजी घटाएको थिएँ, 77 भएको थियो।
मै रहेछु त्यसमा।
विजेन्द्र गुरुवा अलिक बढी होला,
म 81 छु सर।
म पनि 80 होला, अस्ति 70 आएको थियो, बल्ल बल्ल फुटबल र भात खान छोडेर
म त 72 केजी छु,
मेरो 75।
सबभन्दा कम त मै रहेछु।
भात खाएको थिएन मैले पनि त्यो 9 गतेदेखि भात नखाएको,
भात बन्द गरेर बेलुका सलाद मात्र यसो दाल साल सलाद अनि फुटबल।
गेम भएको
बोटिङ सके पश्चात हामी कहाँ फर्किँदैछौँ टुकेन सर?
अब हामी कुटी होटलतिर फर्किँदैछौँ है। अब गर्मी पनि भयो, होटलमा ठ्याक्क एसी खोल्ने मस्त बस, चिसो हावा खाँदै। सर कता छ सर?
एकछिन बस्नु यहाँ अफिसमा पास नै गरेर आउनु।
जानुभयो त नि? ए
डुङ्गा दौड प्रतियोगिता पनि भएको हो। पौडी हानिरहेछ त्यो
उनीहरूलाई छोडिदिएको थिएँ। उता पल्लोमा जाउँ, खाली छ।
प्र्याक्टिस।
उता जाउँ न सर, उता
उता जान खाली त त्यस्तै हो।
खाली त्यस्तै हो, त्यही पनि अलिक अब के हुन्छ?
त्यता डुगेन साहब चाहिँ बस्नु न अब। यहाँ त बस्ने भाइहरू मजाले निदाइरहेछन् आनन्दले।
पल्लो पनि ठिकै रहेछ बस्नलाई चाहिँ। यता पनि, तर पनि हामी चाहिँ अब यतै बस्ने भयो। घामले चाहिँ सेकाउने रहेछ हौ। पोखरामा चिसो गर्मी मात्रै होला, ए चिसो जाडो होला भनेको त बिराटनगरै जस्तो घामै छ त यार। यो दिनभरि मस्तले घाम लाग्यो पनि अहिले चाहिँ पानी फेरि पर्न लागेको अवस्था। मौसम पुरै शीतल चाहिँ छ, तर अब पानी पर्ला जस्तो छ। कालो बादल ल्याउँदैछ। आजको लागि चाहिँ अब यतै भ्लग सकाइदिउँ है त। अब अर्को भ्लग भोलि आउँछ।